अब यो चाहिँ गोल्ड कोस्ट एयरपोर्ट हो। अब यहाँबाट म प्लेन चढेँ, 7:15को फ्लाइट थियो मेरो। त्यसपछि म मेलबर्नतिर जाँदैछु and this is my first time. Look at Gold Coast, what a beautiful scene है। अनि guys are waiting for me at Melbourne airport. अनि शङ्कर, केशव एन्ड विवेकहरूले चाहिँ त्यहाँ वेट गर्दै हुनुहुन्छ। And this, let's say tonight it's going to be a special and fantastic night. Yes, I am landed. अनि अब टक्क बाहिर निस्किन्छ, अलिकति त्यहाँबाट हिँडेर पर गइयो। अनि त्यसपछिबाट अलिकति पर गइसकेपछि अनि हामी एयरपोर्टमा प्याकेजहरू कलेक्ट गर्छु म। तर ठुलो छ यो पनि एयरपोर्ट, हिँडियो एकछिन मजाले। अनि ओहो, सिधै अब यहाँ त अर्को दिनको बिहान आइपुग्यो। यो चाहिँ Snell Grove Road, Oak Park, 106 Oak Park, Unit 2 हो। एन्ड यो चाहिँ हाम्रो गाडी, यही हो हाम्रो चाहिँ क्रिमी के भन्ने यो गाडी, यसमै हामी घुम्छौँ। ओह, थालियो अब घुम्न। आज चाहिँ हामी अब अस्ट्रेलियाको के अरे मेलबर्नको एउटा माथि एउटा पहाड छ, के पहाड भने यो चाहिँ के पहाड भने सुगर लोफमा जाँदैछौँ अब आज हामी। टाढा छ यो, तर मजाको छ है ठाउँ चाहिँ गाइजहरू, एकपल्ट घुम्नै पर्ने टाइपको छ अरे भन्छन्। अब गएपछि हेर्छु म पनि कस्तो चाहिँ रहेछ भन्दा। यो कहाँ पुग्यौँ यार हामी, इपिङ भन्ने पुग्यौँ। इपिङ बाटै बाटो यार, कति हुन् बाटा, राम्रो राम्रो जाने कहाँबाट हो यहाँ। ऊ 100को स्पिड लगाएर त्यहाँभन्दा कम भयो भने यहाँ गाडी गुडे जस्तै देखियो होइन त्यति गर्दा। यो अब गाउँतिरको यो फार्मिङहरू यति ठुल्ठुलो फार्मिङहरू हुने है, मजाको ठाउँहरू पनि होइन। गाई बस्तु चर्नलाई यस्तो राम्रो फिल्ड बनाएका छन्, उनीहरूको लागि पनि बेग्लै विकासशील देश भनेको चाहिँ देशै हो कि। ल हेर्नुहोस्, हामी चारजना छौँ है आज गाइजहरू हामी। मिस्टर केशव, ल हेर्नुहोस् अब को को छ भन्दा वाह केशवजी, त्यसपछिबाट यतापट्टि गीत सित बजिरहेछ, यतापट्टि अनि हामी चाहिँ नि शङ्करजी हुनुहुन्छ, विवेकजीले गाडी चलाउँदै हुनुहुन्छ। रन रन्केका छौँ हामी, 80 90 100 80 90 100, मस्त गीत बजाउँदै होइन, ए मस्त भइरहेछ यहाँ, रमाइलो छ जे होस्। अब पुग्न आँट्यौँ हामी। ल अब अनि हिँड्न थाल्यौँ हामी। अलिकति चाहिँ नि अब वाक गर्ने भनेर सोचेका थियौँ, अनि टक्क वाक गर्न थालेका है, पानी पनि पऱ्यो माथि गएर, र पनि हामीले छोडेनौँ, गर्नुपर्छ भनेर माथि अब सुगर लोफ पिकमा पुग्यो। त्यहाँबाट हेर्दा त है आम्मा कस्तो राम्रो ठाउँ देखिने चारैतिर होइन। अनि रमाइलो गऱ्यौँ एकछिन। फेरि अब पानी धेरै परेको भएर अलिक झऱ्यौँ टाइममै हामी। अब पानी परिरहेको छ, देखिराख्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ गाइजहरू। अलिअलि लुगाहरू भिजिसक्यो र पनि रेनबो पनि आएको थियो यार त्यहाँ त। हामी त्यति गर्दा विन्डोजबाट हेर्न सकिन्छ पानीको चाहिँ छिटाहरूले कस्तो देखिया छ भनेर। अनि हामी फर्किँदा एक ठाउँमा, अनि त्यसपछि यहाँ कहाँ पुग्यौँ, मिडवेमा पुग्यौँ होला होइन। अनि यसरी आयौँ मस्त तरिकाले। आउने बेलामा चाहिँ विवेकले होइन शङ्करले चलाउन थाल्नुभयो गाडी, मस्तले आइरहेको थियो। एक ठाउँमा त झन्डै चिप्लेको यार, पानी पनि पऱ्यो, स्लिपरी भयो नि त बाटो। अनि र पनि he did nice work job. अनि त्यो कन्ट्रोलमै राख्न सक्नुभयो त्यस्तो ठाउँमा पनि। अनि त्यसपछि हामी यता कता बिचतिर पुग्दा चाहिँ अनि हामी एक ठाउँमा त्यहाँ अब खाने भनेको यो बर्गर सर्गर नै हो। म्याकडोनल्डमा गयौँ, कहाँनिर पो हो, केएफसी हो कि म्याकडोनल्ड, कहाँ गइयो। एकछिन बर्गरहरू खाएर त्यसपछि फेरि अनि चाहिँ हामी अनि हिँडियो त्यहाँबाट। अनि this is what we are heading towards. ठाउँ बेग्लै मजाको, राम्रो, ब्युटिफुल सिन, ब्युटिफुल मेमोरी होइन, खतरा भयो जो यहाँ सुगर लोफ पिकमा चाहिँ। अब होला सायदै के सानो एउटा मेला लागिरहेको थियो कि बिचमा, हाम्रो नेपालमा हाट बजार लाग्ने जस्तै त्यहाँ पनि कुन एउटा डेमा चाहिँ त्यस्तै त्यहाँ बजार लाग्ने रहेछ, त्यस्तै त्यस्तै। अनि त्यहाँनिर अनि हामीले बस्यौँ। अब कहाँ बसिस् भन्नु होला, यहाँ अब बसेको देखिया छैन अहिलेसम्म, गाडीमै छौँ होइन। अनि गाडीकै देखिया छ है। यस्तो चाहिँ भएको छ गाइजहरू, हेर्नुहोस् होइन। स्पिड चाहिँ 170 80 छ है यहाँ अहिले। गाडी गुडे जस्तै देखिया छैन होला हुन चाहिँ, बट 70 80 70 80 यस्तो यस्तो चलिरहेको छ। पहाडमा हिँडे जस्तै छ बाटो चाहिँ, घुमाउरो होइन। तर हरियाली नै हरियाली जताततै। हरियो वन नेपालको धन मात्रै होइन, उता नि हरियो वन सबैको धन हुँदो रहेछ। यस्तो छ। ल जति हिँड्दैन सकिँदैन त यार बाटो त। यस्तो ठाउँलाई चाहिँ राउन्ड अबाउट भन्छ। यता आफ्नो राइट साइडको मान्छेलाई चाहिँ लुक दिने। कहाँ पुग्यो यार यो यारा प्लेन हो कि के हो, त्यो ठाउँ पुग्यो होइन गाइजहरू। आजको मेरो घुमाइ यही गाडीमै हुन्छ जस्तो छ। घुमाइ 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 घुमेको घुमे घुमेको घुमेछौँ। गाडी नै यही श्री मात्रै लेखाएको छ यार, निधारमा पनि श्री लेखेको छ, यहाँ गाडीमा पनि श्री छ। के होला जस्तो छैन यहाँ। ल अब यहाँ हामी पुग्न पुग्न आँट्यौँ। यो हाइवे हो, 100को स्पिडमा चलिराख्ने गाडीहरू। ओहो के भयो, जुम भएको भइछ त दायाँ र बायाँ। अरे के भयो यार, यस्तो जाम हो कि क्या हो? होइन होइन, यति स्पिडमा छ नि गाडी पुरै छोड्यो। हामी अब यो मेलबर्न फेरि पुग्यौँ। टुलामरिन एयरपोर्ट भनेको चाहिँ मेलबर्नको यो एयरपोर्ट हो। अनि त्यहाँबाट पास हुनु पऱ्यो, त्यसपछिबाट हामी गइयो ल।